नेकपा एमाले गरेको आन्तरिक चुनावी सर्वेक्षणमा फागुन 21 गते हुने निर्वाचनमा पार्टीको समानुपातिकतर्फ मत घट्ने र प्रत्यक्षतर्फ बढ्ने विश्लेषण गरिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये 100 क्षेत्रलाई मुख्य केन्द्रमा राखेर पार्टीले निर्वाचन प्रचार प्रसारलाई तीव्रता दिएको छ। बाँकी 65 क्षेत्र भने स्थानीय तह र उम्मेद्वारको जिम्मामा छोडिएको छ। पार्टीको निर्वाचन परिचालन कमिटी र आन्तरिक सर्वेक्षण टोलीले सातै प्रदेशमा गरेको सर्वेक्षण अनुसार एमाले प्रत्यक्षतर्फ 46 सिट ल्याउने आकलन गरेको छ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुख्य चुनौती मानेको छ। सहरी क्षेत्र, सामाजिक सञ्जालले प्रभाव पार्ने ठाउँमा मत घट्ने आन्तरिक सर्वेले देखाएको छ भने ग्रामीण क्षेत्रमा प्रभाव कायमै रहेको र कतिपय ठाउँमा माहौल बढिरहेको देखाएको नेताहरू बताउँछन्। एमाले 79को चुनावमा प्रत्यक्षतर्फ 44 र समानुपातिकमा 34 सिट जितेको थियो। यसपटक प्रत्यक्षमा 46 सिट ल्याउने एमालेको आकलन छ। अघिल्लो निर्वाचनमा एमाले समानुपातिकतर्फ 28,45,641 मत पाएको थियो, तर यसपटक त्यो संख्या घट्नेमा नेताहरू राम्रैसँग जानकार छन्। एमाले यसपटक रक्षात्मक अवस्थामा रहेको राजनैतिक विश्लेषकहरूको पनि तर्क छ। टिकट वितरणमा विपक्षीलाई पाखा लगाउने एमाले नेतृत्वको पक्षपाती व्यवहारले समानुपातिक मतमा एमाले धेरै घाटा बेहोर्नु पर्ने उनीहरूको तर्क छ।
एमाले चाहिँ अहिले अलिक बढी रक्षात्मक अवस्थामा र घाटा लाग्यो भने बढी एमालेलाई नै लाग्छ कि जस्तो देखिन्छ। समानुपातिक मतमा एमालेलाई धेरै घाटा लाग्ने चाहिँ म देखिरहेको छु अहिले पनि नेतृत्वले, किनभने टिकट वितरणमै त्यो किसिमको जुन काङ्ग्रेसले एउटा विधि प्रक्रिया पुऱ्याएको थियो त्यतिसम्म पनि उहाँले चाहिँ गर्नु भएन।
प्रदेशगत हिसाबले हेर्दा 79को निर्वाचनमा कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये एमाले 13 क्षेत्र जितेको थियो। यसपटक पनि एमाले यी 13 सिट सुरक्षित गर्ने आफ्नो सूचीमा राखेको छ। त्यस्तै गत निर्वाचनमा मधेसबाट प्रत्यक्षतर्फ 9 क्षेत्र जितेको एमाले यसपटक भने रक्षात्मक हुने नेताहरू बताउँछन्। 8 जिल्ला र 32 क्षेत्र रहेको मधेसमा एमाले 5 क्षेत्रलाई जित्न सकिने सूचीमा राखेको छ। यसको मुख्य कारणका रूपमा काङ्ग्रेस सभापति गगन थापा र रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले मधेसमा देखाएको सक्रियतालाई मानिएको छ। काङ्ग्रेसले मधेसलाई बढी प्राथमिकता दिएको छ, साथै रासोपाको नजर पनि मधेसमै देखिन्छ, जसले गर्दा एमालेलाई असर पर्नेछ। मधेसमा लय गडबड भएको निष्कर्ष निकालेको एमाले बागमतीमा भने सुधार हुने आकलन छ। अघिल्लो निर्वाचनमा बागमतीमा एमाले जम्मा 4 सिट जितेको थियो। 13 जिल्ला र 33 क्षेत्र रहेको बागमतीमा यसपालि सुधार हुने एमाले सर्वेले देखाएको नेताहरू बताउँछन्। काठमाडौँ उपत्यकाका 15 सिटमध्ये 5वटा सिट जित्ने एमालेको प्रक्षेपण छ। यता गण्डकीमा पनि यसपटक एमालेको अवस्था सुधार हुन सक्ने नेताहरू बताउँछन्। 11 जिल्लामा 18 क्षेत्र रहेको गण्डकीमा एमाले अघिल्लो पटक 5 क्षेत्र जितेको थियो। यसपटकको सर्वेक्षण अनुसार 6 क्षेत्र जित्न सक्ने देखिएको छ। 26 क्षेत्र रहेको लुम्बिनीमा अघिल्लो पटकको चुनावमा एमाले 11 क्षेत्र जितेको थियो, तर यसपटक ती क्षेत्र जोगाउन चुनौती थपिएको आन्तरिक सर्वेले देखाएको नेताहरू बताउँछन्। एमाले अहिलेसम्म 8 क्षेत्र ढुक्कले जित्नेमा राखेको छ। विगतमा कुनै सिट जित्न नसकेको एमाले कर्णालीमा यसपटक ठूलो आशा राखेको छ। 10 जिल्ला र 12 निर्वाचन क्षेत्र रहेको कर्णालीमा यसपटक 4 सिट जित्ने सूचीमा राखेको छ। 16 क्षेत्र रहेको सुदूरपश्चिममा यसपटक 5 सिट जित्ने एमालेको मूल्याङ्कन छ। यसअघिको चुनावमा सुदूरपश्चिममा एमाले जम्मा 2वटा मात्र क्षेत्र जितेको थियो। एमाले सर्वेक्षणको निष्कर्षमा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीसँग रहेको देखाए पनि समग्र विश्लेषणमा रासोपालाई मुख्य चुनौती मानेको देखिन्छ। नयाँ दलको उदय, रासोपाले देशैभर पारेको प्रभाव र मतदाताको फेरिएको मनोविज्ञानले गर्दा मत खुम्चिन सक्नेमा नेताहरू जानकार छन्।